नमस्कार सहसर्जक र साहित्यप्रेमी मित्रहरू, म गजलका केही दुई शेरहरू सुनाउने अनुमति माग्छु। मतला, आरम्भिक श्लोक, उर्दूमा मतला भन्छन्। नौलो नौलो साधुले हात रित्तो लिएर आयो, नौलो साधुले हात रित्तो लिएर आयो, चिनेकै चोरले बरु पैँचो लिएर आयो। हाम्रो समाज त्यस्तै छ नि, नौलो साधुले पत्याउँदैन, चिनेको चोरलाई पत्याउँछन्, पैँचो दिन्छन्। नौलो साधुले हात रित्तो लिएर आयो, चिनेकै चोरले बरु पैँचो लिएर आयो। बलवानहरू ताल्चा फोरिरहेका थिए, बलवानहरू ताल्चा फोरिरहेका थिए, यस्तैमा एउटा बालक साँचो लिएर आयो। बलवानहरू ताल्चा फोरिरहेका थिए, यस्तैमा एक बालक साँचो लिएर आयो। नौलो साधुले हात रित्तो लिएर आयो, चिनेकै चोरले बरु पैँचो लिएर आयो। कुर्दा कुर्दाका कति आँधी बेहरीपछि, कुर्दा कुर्दाका कति आँधी बेहरीपछि मेरो साथी बल्ल बल्ल कुचो लिएर आयो। आँधी बेहरीपछि, कुर्दा कुर्दाका कति आँधी बेहरीपछि मेरो साथी बल्ल बल्ल कुचो लिएर आयो। किसानहरू आकाश ताकिरहेका थिए, किसानहरू आकाश ताकिरहेका थिए, खेत गयो आफै र कुलो लिएर आयो। किसानहरू आकाश ताकिरहेका थिए, खेत गयो आफै र कुलो लिएर आयो। होचाहरू हो नुह, होचाहरू हो नुह, सोझाहरू हो भङ्ग, बचाओ मुख साथी घोचो लिएर आयो। ढुङ्ग्रो लुकाएको भए नि मोही दिउँ भन्नु, ढुङ्ग्रो लुकाएको भए नि मोही दिउँ भन्नु, के दिउँ म जुलुसलाई डोको लिएर आयो। ढुङ्ग्रो लुकाएको भए नि मोही दिउँ भन्नु, के दिउँ म जुलुसलाई आफ्टर जुलुस आफ्टर जुलुस डोको लिएर आयो। बहस योग्यताको भइरहेको थियो, योग्यताको बहस योग्यताको भइरहेको थियो, दिपु किन फाटेको भोटो लिएर आयो। बहस योग्यताको भइरहेको थियो, दिपु किन फाटेको भोटो लिएर आयो। चिनेको नौलो साधुले हात रित्तो लिएर आयो, चिनेकै चोरले बरु पैँचो लिएर आयो। अब एक दुईटा शेर अर्को। जब खहरे मत्थर हुन्छ, जब खहरे मत्थर हुन्छ, बाटोमा नयाँ पत्थर हुन्छ। जहाँ फुल कम फुल्छ, जहाँ फुल कम फुल्छ, त्यहाँ धेरै अत्तर हुन्छ। घाँटी थिची जात सोध्छन्, के हो तेरो जात, भन, भन कि भन तेरो जात। घाँटी थिची जात सोध्छन्, म नेपाली, म नेपाली मेरो उत्तर हुन्छ।
बाँच्न देऊ। के भइरहेछ बुझ्नै सकिएन, के भइरहेछ बुझ्नै सकिएन, बुझ्न सक्नेले पनि बुझ्नै चाहेन। यो कस्तो बाध्यता, यो कस्तो विडम्बना, यो कस्तो बाध्यता, यो कस्तो विडम्बना। मानव मानवभित्र वैमनस्यता उब्जिएको छ। तेरो र मेरोको होडबाजीमा पाउनु पर्ने शान्ति हराएको छ। बाँचौँ र बचाउँ भन्ने शब्द निषेध भएको छ, बाँचौँ र बचाउँ भन्ने शब्द निषेध भएको छ। केही स्वार्थताको लागि मानवताको हनन भएको छ।
किन अशान्तिको ताण्डव नृत्य भइरहेछ बुझ्नै सकिएन। क्रान्ति क्रान्तिको नाराले कतै रातो रगतले धरती पोतिएको छ। क्रान्ति क्रान्तिको नाराले कतै रातो रगतले धरती पोतिएको छ। बाँच्ने सपना लिएर जन्मिएका जीवहरू फुल्नै नपाइकन तुषारोले खाएछ। किन बुझ्दैन बुजुर्गहरूले, किन बुझ्दैन बुजुर्गहरूले मानव हतियार बनाउनु हुँदैन भनेर, सृष्टिको सुन्दर वरदानलाई त्यसै नासिनु हुँदैन भनेर। भोलिको सुन्दर सपनाको लोभमा आजको अमूल्य जीवन गुमाइरहेछ। सक्छौ भने स्वार्थताको सिङ्गो त्यागिदेऊ, सक्छौ भने स्वार्थताको सिङ्गो त्यागिदेऊ, जो जोगी आए पनि कानी चिरिएको परिपाटीलाई बदलिदेऊ। दिन सक्छौ भने सहयोग देऊ, दिन सक्छौ भने सहयोग देऊ, मानवताको उत्थानको लागि टेवा देऊ, अनि सक्छौ भने शान्ति देऊ, बाँच्ने रहर बोकेको जीवनलाई बाँच्न देऊ। धन्यवाद।
कैयौँ दशकदेखि म त्यही हेरिरहेको छु, न ढल्न सक्छु न उभिन सक्छु। बाँधिएको कैदी झैँ हत्या, हिंसा र बलात्कार हेरिरहेको छु। कस्तो अभागी स्तम्भ म, कस्तो अभागी स्तम्भ म, दैनिक अपहरण र मृत्यु देखिरहेको छु। टायरको धुवाले जिउँदै जलाइरहे मलाई, टायरको धुवाले जिउँदै जलाइरहे मलाई, म यस्तो मृत्यु बाँचिरहेको छु। हे आदिकवि भानुभक्त, म तिम्रो कविताको कान्तिपुरलाई स्वच्छ, शान्त र हिंसारहित अवस्थामा फर्किएको हेर्न मेरो मृत्युलाई थामिरहेको छु, मेरो मृत्युलाई थामिरहेको छु। म कुन नदी, तलाउ वा सहरको किनारमा छु, न ढल्न सक्छु न उभिन सक्छु।
पूर्ण पौडेलज्यू, कविज्यू, हरिबहादुर थापाज्यू, हेमन्त श्रेष्ठज्यू, बसन्त श्रेष्ठज्यू, गोवर्धन पूजाज्यू, सबैलाई मेरो नमस्कार।
आफ्नो प्यास मेटाउन आफ्नै आँसु पिइरहेको। मेरो कविताको शीर्षक छ भीमसेन स्तम्भको पीडा। म कुन नदी तलाउ, म कुन नदी तलाउ वा सहरको किनारमा छु, न ढल्न सक्दछु न उभिन सक्दछु, प्यासी छु खडेरी जताततै मरुभूमि हो वा मध्य सहरको भागमा छु। टुलु टुलु हेर्छु कहाँ गइन् बागमती, मनमती अनि इच्छुमती। पिउने जलको त कल्पनै गर्न सक्दिनँ म, पिउने जलको त कल्पनै गर्न सक्दिनँ म, एक आचमन सेचन गर्न समेत छैन।
कोही त आऊ।
हे विष्णुमती, मल मूत्र र भैँसीका आफोरले तिमीलाई समेत पारेको
आफूतिर दुलो सोझ्याएर मात्र सन्तोषको सास फेर्न सक्नेहरू हो। आफूतिर दुलो सोझ्याएर मात्र सन्तोषको सास फेर्न सक्नेहरू हो। विगतका कुचक्रहरूलाई कुल्चेर अब देशकै लागि समाहित हो। विगतका कुचक्रहरूलाई कुल्चिएर अब देशकै लागि समाहित हो। शक्तिको अनुरागमा लड्दा लड्दै यो शान्ति क्षेत्र हाम्रो रणक्षेत्र नबनोस्। शक्तिको अनुरागमा लड्दा लड्दै यो शान्ति क्षेत्र हाम्रो रणक्षेत्र नबनोस्। आफ्नै मात्र डम्फु ठोक्दा ठोक्दै यो धरती चरचरी नचिरियोस्। आफ्नै मात्र डम्फु ठोक्दा ठोक्दै यो धरती चरचरी नचिरियोस्। आउँदैनन् श्रीकृष्ण हामीलाई तार्न यहाँ, आफै सचेतन भई बिर्सौँ सब क्रूरता। आउँदैनन् श्रीकृष्ण हामीलाई तार्न यहाँ, आफै सचेतन भई बिर्सौँ सब क्रूरता। काटी असन्तोषको उर्लिदो धारा, ल्याउँ अन्तस्करणमा सकारात्मक भावना। काटी असन्तोषको उर्लदो धारा, ल्याउँ अन्तस्करणमा सकारात्मक भावना। जागृत गराई प्रेम सत्य र इमान, निवृत्त गराई तुच्छ र स्वार्थी विचार। जागृत गराई प्रेम सत्य र इमान, निवृत्त गराई तुच्छ र स्वार्थी विचार। पवित्र हृदय रूपी द्वारलाई खोली कोही त आऊ अब नवीन चेतना बोकी। पवित्र हृदय रूपी द्वारलाई खोली कोही त आऊ अब नवीन चेतना बोकी। आओ आओ अब कोही त आओ यस देशका लागि समाहित हो।
तपाईँ जानुहोस्।
हो।